मुकुमलुङ पाथिभरा तीर्थयात्रा। कहाँबाट आउनुभयो? नमस्ते।
हजुर, सलकपुरबाट।
सलकपुरबाट।
हजुर।
हिजै जानुभएको थियो कि माथि आज?
ए, हिजै चाहिँ गएँ त।
हिजै गएर आउनुभयो?
हजुर।
अहिले कस्तो खुसी हुनुहुन्छ नि?
खुसी छु, ठिक छु।
कति माताको दर्शन यो पहिलोपल्ट हो कि?
माताको दर्शन भयो, एकदम राम्रो। पहिले हो।
पहिलोपल्ट।
हजुर।
कतिजना आउनुभयो परिवारबाट?
13 जना।
13 जना। सबैजना सकुशल पुगेर आउनुभयो?
सबै राम्रो भएर खुसी हुनु।
खुसी हुनुहुन्छ? विश्वास छ माताले मुकुमलुङ यमाङले आशीर्वाद दिनुभयो।
ए, विश्वास छ नि। हजुर।
ल, यहाँहरूको यात्रा शुभ होस्, यहाँहरूलाई सदिच्छा प्राप्त होस्।
ल ल।
तपाईँको नाम?
हजुर, हाम्रो नाम रेखा, रेखा देवी राउत, घर सलकपुर।
रेखा कि रेखा देवी राज। हवस् त, यहाँको यात्रा सफल होस् सबैजना 13जनाको।
हजुर।
अनि पवित्र देवी पाथिभरा मुकुमलुङ यमाङले यहाँलाई आशीर्वाद दिलाउन्। धन्यवाद। दिदी नमस्ते, बोल्न सक्नुहुन्न होला, गल्नु भएको छ। कहाँबाट आउनुभएको?
भइरहेछ, काठमाडौँबाट आएको।
काठमाडौँ।
हजुर।
तपाईँ के थरी हो?
म नभनौँ होला, मलाई यो ड्रेस मन परेर लगाएको हो।
होइन, ए होइन, तपाईँको पहिरन गरगहना निकै सुन्दर लागेर सोधेको है, अन्त नसोध्नुहोस्।
ए, त्यो चाहिँ यो ड्रेस चाहिँ तपाईँहरूसँगै म्याच गर्ने हो, तर मलाई चाहिँ मन परेर लगाएको हो क्या।
हामीभन्दा पनि होइन, मैले निकै टाढो सुदूरपश्चिम कर्णाली भेगतिर यो ड्रेस लगाएको देखेको थिएँ, अनि टाढैबाट आउनुभयो कि भनेर।
ए ए
ल, यहाँको धार्मिक यात्रा सफल भएको छ, सुख शयनले घर गन्तव्य पुग्नुहोला।
हस्, धन्यवाद।
पाथिभरा माता यमाङले तपाईँहरूको सम्पूर्ण यात्रा शुभ राखिदियोस्। साथी सँगै हुनुहुन्छ, यति मिठो कुरा गर्नुहुन्छ। देवीको नाममा निर्दोष पशु पन्छीको बलि हत्या गर्नु हुँदैन, देवीको शिरमा रगत बगाउनु हुँदैन। कसै निर्दोष पशु पन्छीको हत्या गरेर देवीको नाममा रगत बगाउँदा पक्कै पनि मोक्ष र सदिच्छा प्राप्ति हुँदैन भनेर यस्तो चाहिँ महँगो कुरा गरिराख्नु भएको छ। अब तपाईँको सँगैको साथी हिँडिरहँदाखेरि उहाँले आफ्नो धार्मिक यात्रा सँगसँगै आफ्नो अनुभवमा यस्तो पवित्र ठाउँमा यात्रा गर्दा ईश्वर प्राप्ति गर्नको लागि दुःख गर्नुपर्छ, केवल कारको सुख शैलले ईश्वर प्राप्त हुँदैन भन्नुभयो। तपाईँको विचारमा केवल कार बन्नुहुन्छ कि हुँदैन?
मेरो
तपाईँको नितान्त विचार
बन्नु नपरेको राम्रो, नपरोस्, नबनोस् मेरो भनाइमा।
थोरै तपाईँको नितान्त बुझाइ भन्नुपर्दा।
किनभने होइन, उहाँले सबै कुरा हाम्रो सल्लाह पनि भएर आएको, उहाँले सबै कुरा भनिसक्नु भएको छ। यो धर्म कर्म जानलाई हामीले के आशको लागि हामीले गइन्छ नि त माथि होइन, हामीले मातासँग हामीले केही एउटा के माग्न जान्छौँ।
यो भाइको खुट्टा नि ड्यामेज छ दुइटै, बाइक एक्सिडेन्ट भएर यहाँ अघिदेखि बौडिरहेछ।
मेरो खुट्टा ड्यामेज छ, अनि
हजुर सरी,
इच्छा शक्ति हो कि दुइटै एक्सिडेन्ट भएको छ भाइ।
केही चिज पाउनको लागि हामी एउटा माग्नको लागि माताको शरणसम्म पुग्न खोजिरहेछौँ होइन।
हजुर, इच्छा शक्ति हो क्या सबैभन्दा ठुलो कुरो।
अब यति यस्तो कुराहरू
यहाँ 80 वर्षको बोजू पनि हिँडिरहेछ त। हो त, 80 वर्षको बोजू नै आइरहेछ यहाँ।
यस्तो कुराहरू सरल रूपमा पाउनु भनेको यसरी अब माताको फोटो खिचेर त घरमा ढोक्दा पनि हुन्छ होइन। यहाँ आउनु पर्दाखेरि त हामीले आफूले देखिन्छ, यहाँ यत्रो मान्छे गलेर आइयो, गलेर पुगिन्छ, तर त्यहाँ पुग्दाखेरि बेग्लै आनन्द हुन्छ होइन, बेग्लै आनन्द माताको शक्तिले हो होइन, बेग्लै आनन्द हुन्छ।
आनन्द अनुभूति हुन्छ नि तपाईँको पृथक।
त्यो यस्तो ठाउँमा सबै हिँडिरहेका छन् होइन। अब हिँड्न नसक्ने ठाउँमा पनि यहाँ बोक्ने सुविधा पनि रहेछ होइन। कतिपय बुढाबुढीहरूले सक्नु भएन भने यस्तो बोकेर आउन पनि पाइयो, रहर हुने मान्छेहरूले होइन। तर अब जस केबल कार चाहिँ अब राख्यो भने छिटो छरितो हुन्छ, मान्छेहरूले अलिकति भ्यालु हुँदैन कि गर्दैनन् कि भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत सोच मेरो चाहिँ।
हामी पहिलो फेरि काफ्लेबाटी नामलाङ डाँडाबाट अलि माथि बल्लु डाँडा भन्ने क्षेत्रमा पुग्दैछौँ। आजको हाम्रो यात्रा ठिक बिहानको 10:05 पहिलो फेदीबाट सुरु भएको छ। हेरौँ कति मिनटमा अथवा कति टाइममा हामी माथि हिमामाङ देवीको मन्दिरमा पुग्छौँ। भिडियो हेर्दै गर्नु है त। लगभग 1 महिना 45 दिन पछाडि हामी पुनः पवित्र देवी अलौकिक शक्तिपीठ मुन्धुमी आस्था र विश्वासको धरोहर मुकुमलुङ यानि कि पवित्र देवी पाथिभरा दर्शनको लागि जान्छ। यहाँ हिँड्दै हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी का एक होनहार नेता तथा पहिचान अस्तित्व सभ्यता संरक्षणको लागि खटिरहने तुलाराम तामाङ दाइ यहाँ आज निकै दिन पछाडि फेरि यो पवित्र देवीको पाउमा उकालो चढ्दै गरेको देखिया छ।
जय मुकुमलुङ। हजुर हजुर
आज तपाईँ लगभग लाग्छ अघिल्लोचोटि देख्दाखेरि 1.5 महिना अगाडि यहाँ आउनुभएको थियो है, शान्ति पद यात्रा सँगसँगै देवी दर्शनको लागि यो क्षेत्रको भूमि रक्षा आउनुभएको थियो।
हजुर हजुर
आज फेरि तपाईँलाई यो दैविक शक्तिको पहाडमा उकालो चढ्दै गर्दैछौँ। छौँ। हामी माथि मन्दिरसम्म नै जानेछौँ दाइ।
हजुर, हामी माथि नै एकदमै अब मुकुमलुङ माङको कृपाले हामी माथि नै पुग्छौँ भन्ने आशामा छौँ र माथिकै हाम्रो टार्गेट हो
ए आज माथि हामी मुख्य गरेर माथि देवी यमामाङको दर्शन गर्छौँ, पवित्र देवीको दर्शन भक्ति गर्छौँ, प्रार्थना गर्छौँ अनि देवीसँग सद्बुद्धि, सद्ज्ञान, सदिच्छा, मोक्ष, शक्ति, भक्ति, ज्ञान, शिक्षा, जीवन हरेक कुराको प्राकृतिक सुरक्षासँगै हामी प्रार्थना गरेर फर्किन्छौँ है त।
एकदमै। हजुर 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 एकदमै
ठिक छ, भिडियो गर्दै हेर्नुहोस् आजको यो रमाइलो भिडियो, धार्मिक यात्रा र पवित्र भूमि मुकुमलुङ पाथिभराको यो यात्रामा हामीले एकजना भान्जीलाई उकालो हेर्दै दिन्छौँ।
हेलो, नमस्कार मामा।
नमस्कार, तपाईँको नाम, कहाँबाट आउँदै हुनुहुन्छ?
मेरो नाम सिर्जना तामाङ, म पास्टर र अमरपुर काबेलीबाट।
पाँच अमरपुर काबेलीबाट।
हजुर हजुर
तपाईँ पनि अहिले तीर्थयात्री हुनुहुन्छ, देवीको दर्शन अभिलाषीमा हिँड्नुहुन्छ।
हजुर हजुर हजुर।
पहिलोपल्ट हो कि धेरैपल्ट?
दोस्रोपल्ट हो।
दोस्रोपल्ट।
हजुर मामा।
कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले पढाइ त छैन, त्यतिकै घरमा बसी बसै भनौँ न।
किन पढ्नु भएन? तपाईँको नाम एकचोटि फेरि भनिदिनु न।
सिर्जना तामाङ।
सिर्जना तामाङ हुन्छ, पाँचतारा अमरपुर काबेली क्षेत्रबाट उहाँ पनि देवीको दर्शनको लागि गइरहनु भएको छ।
हजुर।
ग्रीष्म मौसम छ, वैशाख 22 गते 2082 को यो समय हो। यति बेर 10:30, बिहानको 10:30 बजिसकेको छ। हामी तल्लो फेदीदेखि अलि माथि बलुनादेखि 200 मिटर माथि र माथिल्लो फेदीदेखि मुनिको भागमा हामी छौँ। यहाँ भक्तजनहरू यममाङको दर्शन गरेर फर्किने अवस्थामा पानी पर्न सुरु गरिएको छ, कुहिरो लागेको छ गुराँस घारीभित्र, उहाँहरू प्लास्टिक ओढ्दै हुनुहुन्छ। विचित्रकै छ मुकुमलुङ यममाङको धार्मिक पहाड। आध्यात्मिक मात्र होइन, अलौकिक अदम्य शक्तिले सिद्ध रहेको अदीप्त पहाड। मुख शक्ति लुङ ढुङ्गा अथवा पहाड, मुकुमलुङ शक्ति भएको पहाड, मुकुमलुङ यममाङको यो पहाड यानि कि पछिल्लो अपभ्रंश 2053 साल पश्चात पाथिभरा भनेर नामाङ्कन गरिएको छ, जसलाई विशेष गरेर हजारौं लाखौं चाहिँ हिन्दू धर्मावलम्बीहरूले पवित्र शक्तिकी देवी भनेर आस्था, विश्वास, आराधना, पूजा र दर्शन गर्ने गर्छन् भने यहाँको रैथाने भूमिपुत्र याक्थुङ लिम्बू समुदायहरूबाट सृष्टि सभ्यता अनि मुन्धुमी दर्शनको उद्गम पहाड मङ्गेना चोलुङको धरोहर, मङ्गेनाको शिर, शक्ति सिद्धि भएको युमा माङको बास रहेको पहाड भनेर विश्वास गर्दछन्, जहाँ नेपालको राष्ट्रिय फुल लालीगुराँसको पहाड, जो 28 प्रजातिका लालीगुराँसहरू यो पहाडमा रहेको छ भने संसारमै लोप उन्मुख रेड पन्डा, कालो भालु जस्ता वन्य जन्तुहरू अनि सयौं प्रकृतिका जडीबुटीहरू यो पहाडमा एउटा बुटी भइरहेको छ। तर यही पहाडलाई समाप्त गर्नको लागि यो पवित्र देवस्थल, अलौकिक अदम्य अदृश्य महाशक्तिपीठ मुकुमलुङ युमामाङ यानि कि पाथिभरा देवीको अस्तित्व नामेट गराउनको लागि व्यावसायिक दलालहरूले केबल कार बनाउने भनेर यहाँ विगत 6 वर्ष अगाडिदेखि निरन्तर षड्यन्त्र, जाल, घुसपेट, दलाल, भ्रष्ट काम गरिरहेको अवस्था छ। यो अवस्थाको विरोधभास गर्दै, यो कार्यको विरोधभास गर्दै नेपालको संविधान 2072लाई समन्वय र सम्मान गर्दै, नेपालको कानुनलाई सिरपर गर्दै यहाँको जल, जमिन, जङ्गलको स्थानीय अग्राधिकार यहाँको आदिवासी भूमिपुत्र र स्थानीय याक्थुङ लिम्बू समुदायको पहुँचमा हुनुपर्छ र कुनै पनि मेगा प्रोजेक्ट हाइड्रो निर्माणहरू, ठुला योजनाहरू निर्माण गर्दा राज्यले एकलौटी रूपमा आफू खुसी गर्न पाउँदैन।
जो अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169 को संवैधानिक धारा उपधाराले अङ्गीकार गरेको न्याय र अधिकारलाई नेपाल सरकारले कानुन संविधानलाई सम्मान गर्दै लागू गरिनुपर्छ भन्ने आवाजको साथमा उठेको नो केबल कार आन्दोलन पक्षले निरन्तर निरन्तर आन्दोलनहरू गरिरहेको अवस्था छ। विगत 5-6 वर्ष अगाडिदेखि यो दलालशाही, भ्रष्ट र ब्रह्मवादी केबल कारको विरुद्धमा उठेको आवाजहरू अहिलेसम्म आइपुग्दाखेरि दर्जनौं मुद्दाहरू अदालतमा थाँती राखेका छन् भने प्रदेशको उच्च अदालत विराटनगर इलामदेखि सर्वोच्च अदालतसम्म मुद्दाहरूको थाँती लागेको छ, पेशी चढेको छ, विचाराधीन रहेको छ भने सयौं मानिसहरू, सयौं सर्वसाधारणहरू घाइते अपाङ्ग भएका छन्। कतिको हात भाँचिएको छ, कतिको खुट्टा भाँचिएको छ, कतिको टाउको फुटेको छ, कतिको ढाड करङहरू भाँचिएको छ, कति जीवनमा गरी खान नसक्ने गरी जीवनमा घाइते भएका छन्। हामी दोस्रो फेदी प्रवेश गर्दैछौँ। यो हो दोस्रो फेदी, सानी कान्छी थानको साथमा रहेको सानो सुन्दर चटक्क परेको सडिम बजार, जो कान्छी थान सँगसँगै रहेको यो बजार हो। यसलाई ठुलो फेदी पनि भन्छन् र माथिल्लो फेदी पनि भन्छन्। हामी यो बजार प्रवेश गर्दैछौँ। हेलो सुनिल कुमार, मिलन कुमार, सेवारो सेवारो मुकुमलुङ, जय पाथिभरा देवी। आराम हुनुहुन्छ? ल, यहाँको वातावरण सुनसान छ। हाम्रा मान्छेहरू केही, हामी केही प्रसादहरू लैजाउँ दाइ
लैजाउँ न अब, यहीँ लिने कि कहाँ अब माथि लिने कि यहीँ अब अन्तिम अन्तिमै होला।
हामी
त्यहाँबाट हामी कान्छी थान पुग्छौँ।
हो। ल, यो भिडियो हेर्नुहोस्, माथिल्लो फेदीको सुन्दर बजार। यहाँ दर्शन अभिलाषी श्रद्धालु भक्तजनहरूले यमामाङमा चढाउने प्रसादहरू खरिद गरिराख्नु भएको छ। ल, देख्नुभयो, म भिडियो खिच्दैछु, हिँड्दैछु। भर्खरै 100 मिटर तल कुहिरो लागेको थियो, पानी पर्दै थियो। अहिले 100 मिटर माथि म यो ठुलो फेदी नजिक आइपुगेको छु। गुराँसहरू फुलेर झरिसक्नु आँटेको अवस्था देखियो। यहाँ चाहिँ घाम लाग्यो, हेर्नुहोस् त। अहिले भर्खरै कुहिरो उड्दै थियो, पानी पर्दै थियो 100 मिटर तल। अहिले 100 मिटर माथि आउँदाखेरि गुराँस पनि फुलेको देखियो, घाम पनि लागेको देखियो। कस्तो अलौकिक अदम्य शक्तिपीठ, कस्तो अनौठो र अदृश्य शक्तिपीठ छ यो पहाड, यो मुकुमलुङ पहाड। माथिल्लो फेदीको लगभग माथिल्लो टपको बजारमा आइपुगेका छौँ। यानि कि यहाँ अस्थायी प्रहरी चौकी पनि रहेको छ र यहाँ विशेष गरेर इन्ट्री पनि गरिन्छ। दैनिक रूपमा धार्मिक भक्तजनहरू कति यमामाङको देवीको दर्शन गर्न प्रवेश गर्छन् र कति हुन्छ। ल, हाम्रो एकजना यहाँ सोल्टी भाइ भान्जा पनि यहाँ भेटियो। सेवारो, के छ तपाईँको यो ठुलो फेदी यानि कि कान्छी थान आसपासको आजको खबरहरू के कस्तो छ?
सेवारो सबैलाई नमस्ते। एकदम ठिक छ, मौसम घुमिरहेको थियो, अहिले चाहिँ खुलिरहेको छ, एकदमै राम्रो छ।
घाम लाग्यो भनेपछि अदृश्य यमामाङ देवीको शक्ति नै अनौठो हुन्छ। अहिले यहीँ बस्नुहुन्छ तपाईँ?
हजुर हजुर एकदम। म यहाँ जिल्ला बस्छु।
जिल्ला तल। यहाँ चाहिँ कहिले आउनुभयो?
हजुर हजुर, म हिजो आएँ।
के पो तपाईँको नाम त?
मेरो नाम चैत।
चैत, नावा चैत।
हजुर हजुर हजुर।
हाम्रो भाइलाई यहाँ भेटाइयो। यहाँ अस्थायी प्रहरी चौकी छ, यहाँ इन्ट्री पनि गरिन्छ। ल, मेरो पनि इन्ट्री गर्ने पाला आयो। ल सर टिपिदिनुहोस् त। हो ल धन्यवाद। हामीले यहाँ इन्ट्री गऱ्यौँ र हामी यहाँ तिनजनाको यात्रामा।
अनि रजिस्टर के निकाल्दा
अहिले सर अहिले हाम्रो रोलकर नम्बर आइपुग्दा कति छिरेको आजको मात्रै?
तपाईँहरू अहिले छिरेको रोल कलमा लगभग 600को हाराहारीमा पुग्नु।
आज मात्रै? आज 2082 साल वैशाख 22 गतेको दिनमा हामी लगभग 800को हाराहारीमा 800को हाराहारीमा छिरिसकेका छौँ। यो अस्थायी प्रहरी चौकी माथिल्लो फेदी को इन्ट्रीको जानकारी अनुसार हामी अहिले 3200 मिटर 3200 मिटर माथि आइपुग्दाखेरि आजको मितिमा 800 भन्दा बढी भक्तजनहरू चाहिँ माथि माङहिम धार्मिक दर्शन अभिलाषी बनेर छिरिसकेको रिपोर्ट हामीले यहाँ पाएका छौँ। भक्तजनहरू फर्किने क्रमहरू जारी छ। समय अवस्था यसरी नै बढिरहँदा पनि भक्तजनहरू यहाँको झरी बादल, यहाँको सुन्दर पहाड अनि आनन्दको महसुसै बेग्लै गर्दै पैदल यात्रामा यसरी नै हिँड्ने गर्छन्। यो हजारौँ वर्षदेखि अलौकिक रूपमा रहेको यो युमामाङ यानि कि देवी पाथिभराको दर्शन अभिलाषी यसरी नै हुने गर्दछ। जाने आउने क्रम जारी रहेको छ। अहिले हामीले माथिल्लो फेदीको कान्छीथान छेउको ठुलो फेदी बजार छोडेर अब हामी कान्छीथानतर्फको प्रवेशद्वार नजिक पुगेका छौँ र हामी अगाडि प्रवेश गर्न लागेका छौँ। भक्तजनहरू सेवा पूजा सकेर फर्किने क्रममा रहनुभएको छ। शुद्ध मन, सफा मनले युमामाङको छोरी कान्छीथान कान्छी देवीको प्रार्थना गर्ने ठाउँमा हामी पुगेका छौँ। हामी यहाँ भेटी चढाउँछौँ र यो भेटी यसरी साट्न पनि पाइन्छ। मैले यहाँ भेटी चढाएर भेटी साट्दैछु। म यसरी नै हाम्रो आदरणीय दाई तुला तामाङ पनि सदिच्छा मोक्ष प्राप्तिको लागि, सिद्धिशक्ति प्राप्तिको लागि कान्छीथानको पवित्र प्राकृतिक शक्तिपीठमा चाहिँ भेटी धूप चढाएर चाहिँ यहाँनिर पूजा गर्दै हुनुहुन्छ भने हाम्रो बहिनी नाम बिर्से सिर्जना तामाङ पनि उहाँ पाँच तारा मरपुरबाट आउनुभएको छ।
सिर्जना।
उहाँले पनि आफ्नो सिद्धि शक्ति सदिच्छाको लागि फुल भेटी चढाउनको लागि लाइन बस्नुभएको छ। पक्कै पनि हाम्रो आजको धार्मिक यात्रा पवित्र देवी तथा युमामाङले ग्रहण गर्नुहुनेछ र हामीलाई आशीर्वाद प्राप्त हुनेछ। अब हामी यतापट्टिको देव दर्शनमा जानेछौँ। अलिकति अप्ठ्यारो छ यहाँ चाहिँ, रुख उम्रिएको रहेछ। ल यसरी नै मैले यहाँ पनि शक्ति सिद्धिको लागि, ज्ञान बुद्धि विवेकको लागि, धनशक्ति, मनशक्ति, प्राकृतिक शक्ति, राजशक्ति, काश शक्तिको लागि मैले यहाँ पनि पूजा गरेँ। हामी पूजा गर्दैछौँ। यसरी नै हामी यतापट्टिको उच्च पवित्र स्थानमा पनि विशेष गरेर सिद्धि शक्ति, नृत्य शक्ति, यङ शक्ति, माङ शक्ति हामीले प्राप्त गर्नको लागि यहाँ पनि पूजा गऱ्यौँ। र प्रकृति कस्तो हुन्छ हेर्नुहोस् त। अब परबाट यता आउने बाटो चाहिँ रहेछ। यहाँ पनि हामी तलबाट घुमेर आयौँ। हाम्रो धूप चढाएर भेटी चढाएर चाहिँ पूजा आराधना भएको छ हाम्रो। यसरी नै यो अदम्य अलौकिक शक्तिपीठ यानि कि मुन्धुमी सभ्यताको आस्था विश्वासको प्राकृतिक धरोहर याकथुङ लिम्बू सभ्यताको माङ्गेनाको चोलुङ पवित्र देवी मुकुन्द युमाङको प्रवेश यहाँबाट सुरु हुन्छ हाम्रो। यसरी नै र हामीले यहाँनिर अन्धा अपाङ्ग अशक्त राष्ट्रमा प्रकृतिमा दुखित भएकोहरूलाई हामीले यहाँनिर थोरै भेटी सङ्कलन कान्छी थानको पवित्र देवीको नामबाट हामीले भेटी चढायौँ। यसरी नै भक्तजनहरूले यो प्रवेश पवित्र मन्दिर माङहिमको प्रवेशद्वार सँगसँगै कान्छी थानको दर्शन अभिलाषी बनेर यहाँबाट उनै तागेरा नेफुमाङ छेच्छेती युमाङको स्थापित रहेको मुकुमलुङ युमाङको दर्शन यानि कि पवित्र देवी शक्तिपीठ पाथिभेराको दर्शन अभिलाषी गर्न यहाँबाट हामी शक्ति भाव माग्दै शुद्ध भएर प्रवेश गरेको विश्वास गर्दछौँ र हरेक भक्तजनले यसरी नै विश्वास गर्दछन्। अब यहाँबाट हाम्रो यात्रा अगाडि मुख्य मन्दिरतर्फ अगाडि बढ्नेछ। कति आनन्द छ यात्रा अनि कति स्वर्ण अनि सुगन्ध छ यात्रा। बिस्तारै चरा चुरुङ्गीहरूको पन्छीहरूको विभिन्न स्वर आवाजहरूको ध्वनिहरूसँग खेल्दै चिसो हावा, शान्त सफा मौसम, हरेक माङहरू देवी देवताहरूको विश्वास सोचमा धार्मिक शक्ति, प्राकृतिक शक्ति सिद्धि प्राप्तको लागि देवी देवताहरूसँग आध्यात्मिक अदृश्य बात मार्दै प्रार्थना गर्दै सुनसान सुन्दर स्वर्णिम यात्रा गर्नुको मजै अर्कै छ। देवी प्राप्त गर्नको लागि, देवता दर्शन गर्नको लागि, ईश्वर प्राप्त गर्नको लागि सामान्य दुःखले, सामान्य प्रकष्टले ईश्वर प्राप्त हुँदैन। ईश्वर प्राप्त गर्नु भनेको जीवन सृष्टि भएको जीवनहरूले मोक्ष प्राप्ति गर्न, सदिच्छा प्राप्ति गर्न, आयु वरदान र सुस्वास्थ्य दीर्घायु प्राप्त गर्न, जीवनमा हरेक कार्यहरू सफलता लिन अनि जीवनमा सुखभोगसँगै प्राकृतिक रूपमा आफ्नो पुस्ताहरूको स्वर्णिम जीवन प्राप्तको लागि प्रार्थना गर्न, भक्ति भाव गर्न यसरी दैविक यात्रा गर्नुको मजै अर्कै हुनेछ, आनन्द नै अर्कै हुनेछ। झिकझ्याक सोलिङ ढुङ्गा बिछ्याइएको, पत्थर बिछ्याइएको यसो बाटोमा कहिले थोरै उकालो, कहिले थोरै तेर्सो, कहिले थोरै ठाट नागबेली झिकझ्याक हुँदै धागो टाङ्दै टाङ्दै माङहिमसँग पुगेको यो धार्मिक यात्राको मूल्य नै अर्कै हुनेछ।
आज बिहान राति नै माथि मन्दिर धाममा गएर चाहिँ पूजा अर्चना प्रार्थना गरेर फर्किरहेका भक्तजनहरू ओह्रालो बाटोमा। हामी भने यति बेर उकालो चढ्दैछौँ। उकालो चढ्ने क्रममा निकै चिसो छ, पानी पर्दैछ बेला बेला, बेला बेला घाम पनि लाग्दैछ। धागो टाङ्दै टाङ्दै यसरी थाकफुरे खिबे मेम्बुए भनेर हाम्रो लिम्बू याक्थुङ सभ्यताको मुन्धुममा रहेका अनुसार यो धागोको महत्त्व धेरै छ। र धागो किन टाँगिन्छ र यो धागो टाङ्दा के हुन्छ भन्ने कुराहरू बुझ्नको लागि निकै गहिरो लोकोक्तिहरू, त्यहाँको चाहिँ आध्यात्मिक कथाहरू अनि जहाँको मुन्धुमी कथाहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यो धागोको विशेषता सामान्यतया छैन। सृष्टि सभ्यता सँगसँगै मानव प्रकृतिको सृष्टि हुँदै गर्दाखेरि त्यो युगसँग सम्बन्ध रहेको धागो टाङ्ने क्रम।
हामी आजको धार्मिक यात्रा मुकुमलुङ माङको दर्शनको माथिल्लो टप अवस्थामा आइपुगेका छौँ। यहाँबाट माथिल्लो टनेल सुरु हुन्छ। 3382 मिटरको उचाइमा यो स्थान रहेको छ। यहाँबाट टनेल केही माथिसम्म रहेको छ। यहाँ खाल्टा खनिएको छ। यो दो बाटोदेखि लगभग 100 मिटर माथि 3382 मिटरको उचाइको अन्तरालमा यहाँ खाल्टा खनिएको छ। सायद यो खाल्टा के को लागि खनियो र किन खनियो यो थाहा छैन। यो पवित्र शक्तिपीठ आध्यात्मिक अलौकिक माङ्गेनसिंह मुकुमलुङ माङको परिसरमा यो खाल्टाहरू यसरी खनिया छ। यो काम सही हो कि गलत हो? अहिले भर्खरै यहाँ केही तल घाम लाग्दै थियो, केही तल कुहिरो उड्दै थियो, बिचमा घाम लाग्दै थियो। अहिले यो भर्खरै केही माथि दोबाटोभन्दा माथि 3390 मिटरको उचाइमा आइपुग्दा पानी र सानो खालको असिनाहरू पर्न सुरु गरेको छ।
ल आउनु न।
ल भाइहरू पुगेर आइसक्यो।
हजुर, पुगेर आइसकेको हामी।
हाम्रो एमन राई पाँचथरबाट उहाँ एउटा सशक्त योद्धा मात्र होइन, बौद्धिक युवा हुनुहुन्छ।
अब थोरै थोरै छ।
कतिजनाको ग्रुप हो?
हाम्रो 4 जनाको हो अहिले तत्काल चाहिँ। अहिले सरहरूसँगै 11 जना छौँ।
पुगेर आउनुभयो है। ल 11जना।
हाइलक्समा आएको।
यस यात्रा राम्रो छ।
खाना सँगै खाइएपछि त एउटै अब एउटै टोली हो।
केही तल घाम लागेको छ, केही तल पानी परेको छ, फेरि घाम लागेको छ, असिना झर्दैछ।
असिना पनि झर्दैछ।
मौसम यस्तै छ, ग्रीष्म ऋतु वसन्त ऋतुको अन्त्य अन्त्य घडीतिर छौँ। यात्रा सफल गरेर आउनुभयो। ल ठिक छ, तपाईँहरूको सबै यात्रा सफल होस्। हामी पुगेर आउँछौँ।
हजुर, हजुर पनि माथि जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
ल हजुरलाई त्यति गाह्रो हुन्छ जस्तो लागेन यसो हेर्दाखेरि।
हामी यहीँको स्थानीयवासी हो।
ल बिस्तारै जानु त्यो पनि।
ल कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी काठमाडौँबाट।
ल यहाँहरूको सबै यात्रा शुभ होस्। ल ल फोन चाहिँ उठाउने है, आज फर्किने हो। ल 18 गते भेटौँ, ज्येष्ठ 18 गते। ते सेवारामा
नमस्ते नानी, नमस्ते।
तपाईँहरू धागो टाङ्दै टाङ्दै आउनुभएको छ। कान्छी थानबाट कति बजी सुरु गर्नुभयो धागो टाङ्नु?
हामीले 9 बजी सुरु गऱ्यौँ।
9 बजी। कतिजना हुनुहुन्छ तपाईँहरूको धार्मिक यात्रा?
हाम्रो 15 जना छौँ जम्मा।
हामी 15 जना।
15जना परिवारका सबै आउनुभएको रहेछ। तपाईँ हजुरआमा,
म हजुरआमा,
तपाईँको बुहारी छोरी,
म बुहारी, मेरा छोरा छोरी।
बुहारी।
तपाईँहरूको घर चाहिँ कहाँ हो गाउँ?
हाम्रो बिराजचोक हो।
बिराचोक भनेको मोरङ।
सुन्दर हराइछ मोरङ।
सुन्दर हराइन्छ मोरङ।
ए त्यहाँ पहिल्यैदेखि त्यही हो कि त्यहाँ पछाडि जानुभएको?
पछि पछि
त्यहाँ गएको पनि भयो 20 वर्ष।
ए त्यो 20 वर्षभन्दा अगाडि चाहिँ कता?
बैरबन गाविस वार्ड नम्बर 6 हो हाम्रो।
रमाइलो बाहिरमन गाविस।
तपाईँहरूको नाम के हो तपाईँको?
मेरो भीमा गेलाल,
हजुरआमाको?
मेरो चन्द्रवती गेलाल,
चन्द्रवती गेलाल।
चन्द्र तिगेलाल भनेको।
माइती सापकोटा।
ए यता भाइको बाबुको?
मेरो नाम पुरब गेलाल।
अनि यो यत्रो धागोको ठेली बोक्नु भएको छ अझै लगभग तपाईँ हामी लगभग 3500 मिटरको उचाइमा आइपुगेका छौँ।
यो तोरण चाहेको।
अब यहाँबाट थोरै लगभग 500 मिटर अगाडि बढ्दाखेरि हामी मन्दिर पुग्छौँ।
मन्दिर पुग्न त्यति टाढो छैन। अब यो धागो यत्रो ठुलो बोकेर आउनुभएको छ, अनि खै त त्यत्रो अरू ठुलो ग्रुपमा अरू ग्रुप खोइ तपाईँहरूको?
अब 10 मिनट
अरू गुरु पछाडि नि छोडिनु भएको छ,
तपाईँ पछाडि भेट्नु भएन गुरु।
भनेपछि हजुर आमाले जित्नुभयो सबैलाई, नाति नातिना छोराबुहारीलाई है।
अगाडि दुईजना तिनजना जानुभएको छ। सबै नाति नातिना पछाडि छन्।
अनि यो धागो टाङ्दै टाङ्दै आउनुभएको छ, यो के विश्वास छ तपाईँहरूलाई?
यो विश्वास तोरन्डै चाहेपछि पछि परन्तु छोरा नातिले केही पाउँछन् अरे भनेर यति कष्ट गरेको।
ए त्यो चाहिँ तपाईँहरूले गाउँको अथवा पुरानो मानव सभ्यता सांस्कृतिक धार्मिक कथाहरूमा सुन्नुभयो।
सुन्नुभयो, देख्यौँ, गऱ्यौँ, अनि त्यो गरेको।
पाथिभरा देवी दर्शन गर्न जाँदाखेरि तल कान्छी थानबाट धागो ताङ्दै टाङ्दै जानुपर्छ, अनि मोक्ष प्राप्ति हुन्छ, सदिच्छा प्राप्ति हुन्छ, पछिबाट छोरा नाति पनातिसम्म पनि देवीले यहाँको चाहिँ भगवान्ले ईश्वरले आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास।
विश्वासले चाहेको।
विश्वासले नै पुगिने हो नि त त्यहीँ पनि।
यसरी हिँड्दै हिँड्दै आज कति वर्ष पुग्नु हजुरआमा?
म 17 सालले कति वर्षको भएँ जोड्नु त?
ए 17 सालै भनेपछि 10 वर्ष 17 वर्ष गर्दाखेरि तपाईँको 6 7 8 68 वर्ष पुग्नुभयो।
68 वर्ष त मलाई त्यति हिसाब पनि आउँदैन।
ए 68 वर्षको आमा यहाँसम्म आइपुग्नु भयो हिँडेर होइन?
आइपुगेँ।
ए तपाईँलाई हिँड्दा कस्तो नमज्जा दुःख परेको छैन?
केही परेको छैन, एकदम शान्ति।
अनि यहाँ त हिँड्न गाह्रो हुन्छ वृद्धहरूलाई बच्चाहरूलाई, यहाँ केबल कार बनाउनु पर्छ छिट्टो छरितो देवी दर्शन गर्नको लागि भन्छन् नि। यहाँ लापा लडाइँ चढेको छ, झगडा मुद्दा पनि पर्दैछ, के कस्तो छ तपाईँलाई हिँडेर देवी दर्शन गर्ने मजा आउँछ कि केबल कार बने चढ्नु जस्तो लाग्छ?
भगवान्हरूले त
हामीलाई हिँडेरै दर्शन गर्नलाई अब अहिलेसम्म गऱ्यौँ, अहिलेसम्मको मजा हामीलाई त्यही।
अनि एक कारणले रोजगारी पनि सकिन्छ
त्यो केवल कारमा त अड्क्यौँ, बिचमा अड्क्यो भने त हामी बिचको बिचै झुन्डियौँ नि त।
बाबुलाई चाहिँ कस्तो लाग्छ, केबल कार बनेर चढ्नु जस्तो लाग्छ कि हिँडेरै देवीको दर्शन गर्नु जस्तो लाग्छ?
हिँडेरै।
हिँडेरै।
धेरै जति यो मनाएर रोजगार हुन्छ, रोजगारहरू हुन्छ यहाँको।
यसरी हिँड्दा हिँड्दै हामी तल तल्लो सुरुको फेरीदेखि माथिल्लो ठुलो फेरी हुँदै मन्दिर माङहिमको नजिक आइपुग्दा पानी पर्दा पर्दै साना असिनाहरू झर्दा झर्दै घाम लाग्न थालिसकेको छ। हामी माथि टपमा आइपुगेका छौँ। सेवा र मुकुमलुङ जय पाथिभरा देवी। आज 2082 साल वैशाख 22 गते हामी फेरि पनि मुकुमलुङ युमामाङको काखमा सुन्दर दृश्य परिदृश्यको साथमा हामी अलौकिक देवीको युमामाङको दर्शन अभिलाषी बनाएर पुगेका छौँ।
जे पाथिभरा माता मुकुमा माङ्की।
साथमा इन्दिरा दौराली इक्सा पनि उहाँ सधैँ आइरहनुहुन्छ। हामी आज लगभग 1.5 महिना पछाडि फेरि हामी मुकुमलुङ युमाङको काखतिर जाँदैछौँ। आज यहाँको दृश्य परिदृश्य, यहाँको अवस्था के कस्तो छ भनेर भौगोलिक अध्ययन अनुसन्धानसँगै युमामाङको दर्शन देवीको पाउ पर्न हामी बढिराखेका छौँ। ल यो भिडियो अन्तिमसम्म हेर्नुहोला, के के हुँदैछ त मुकुमलुङ पास क्षेत्रमा, केबल कारको मुद्दा कहाँ पुग्यो, के हुँदैछ भन्ने कुराहरू यहाँहरूलाई प्रष्ट जानकारी गराउनेछौँ। भूमिभित्र अनलाइन टिभीको हार्दिक स्वागत छ।